ॐ
ॐ
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः।
गुरु
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म
तस्मै
तस्मै श्री गुरुवे नमः।
गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश। वागीश शरणं शरणं वागीश, वागीश शरणं शरणं वागीश, वागीश शरणं शरणं वागीश। गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश। सारीश शरणं शरणं सारीश, सारीश शरणं शरणं सारीश, सारीश शरणं शरणं सारीश। गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश।
शिव महेश्वर शिव महेश्वर शिव महेश्वर साई राम। शिव महेश्वर शिव महेश्वर शिव महेश्वर साई राम। शिव महेश्वर शिव शङ्कर शिव महादेव साई राम।
शिव महेश्वर शिव शङ्कर शिव महादेव साई राम। कैलाश वास महादेव, कैलाश वास महादेव, ओम जगदीश्वर हर महादेव, ओम जगदीश्वर हर महादेव, त्रिभुवन पाल बाबा साई देवा, त्रिभुवन पाल बाबा साई देवा, शिव महेश्वर शिव महेश्वर शिव महेश्वर साई राम। शिव महेश्वर शिव शङ्कर शिव महादेव साई राम। शिव महेश्वर शिव शङ्कर शिव महादेव साई राम। कैलाश वास महादेव, कैलाश वास महादेव, ओम जगदीश्वर हर महादेव, ओम जगदीश्वर हर महादेव, त्रिभुवन पाल बाबा साई देव, त्रिभुवन पाल बाबा साई देव, शिव महेश्वर शिव महेश्वर शिव महेश्वर साई राम। जय शङ्कर शिव।
मेरो घरमा प्रभुको हुन्छ सवारी, प्रभुको हुन्छ सवारी। मेरो घरमा प्रभुको हुन्छ सवारी, प्रभुको हुन्छ सवारी। मेरो घरमा उही वनमाली रास बिहारी, उही वनमाली रास बिहारी, पति तेजोमय कृष्ण मुरारी, उही बनवारी उही गिरिधारी, उही बनवारी उही गिरिधारी, मुरली मनोहर भव भयहारी, प्रभुको हुन्छ सवारी। मेरो घरमा प्रभुको हुन्छ सवारी, प्रभुको हुन्छ सवारी। मेरो घरमा। करले प्रभुको पूजा गर्छु, मनमा भक्ति उमारी। करले प्रभुको पूजा गर्छु, मनमा भक्ति उमारी। चरण प्रभुको प्रेमले धुन्छु, स्नेहको आँसु झारी। नैन दुवै तृप्ति खोला, नैन दुवै तृप्ति खोला, रुचि र रूप उतारी। आतुर मनले दीन बनेर, आतुर घरमा प्रभुको हुन्छ सवारी, प्रभुको हुन्छ सवारी मेरो घरमा। मनमोहनले मन खिचेपछि मनकै भोग लगाउँछु। मनमोहनले मन खिचेपछि मनकै भोग लगाउँछु। जड तन मनको के को ममता, तन यो प्रभुमा चढाउँछु। धनको लोभ मदको अभिमान, धनको लोभ मदको अभिमान, अर्पण गर्छु पुकारी। अनि यो मेरो वंशीधरले, अनि यो मेरो वंशीधरले गर्छ सबै रखवाली। प्रभुको हुन्छ सवारी मेरो घरमा, प्रभुको हुन्छ सवारी, प्रभुको हुन्छ सवारी मेरो घरमा। जय श्री कृष्ण।
मिलिजुली गाऊँ आरती हरिको, मिलिजुली गाऊँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाऊँ आरती हरिको। कञ्चन थालीमा कपुर बाती, कञ्चन थालीमा कपुर बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, मिलिजुली गाऊँ आरती हरिको। फूल चढाऊँ पाउमा हरिको, फूल चढाऊँ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाऊँ आरती हरिको, मिलिजुली गाऊँ आरती हरिको। मनमा प्रभु छन् सब रूप सजाऊँ, मनमा प्रभु छन् सब रूप सजाऊँ, सबमा प्रभु छन् भक्ति बढाऊँ, मिलिजुली गाऊँ आरती हरिको। कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाऊँ आरती हरिको। हृदय चढाऊँ पाउमा हरिको, हृदय चढाऊँ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाऊँ आरती हरिको, मिलिजुली गाऊँ आरती हरिको।
भगवान दर्शन कसरी म पाऊँ, भगवान दर्शन कसरी म पाऊँ, सबतिर तिम्रै बास म देख्छु, सबतिर तिम्रै बास म देख्छु, मन्दिर कसरी ठम्याउँ, भगवान दर्शन कसरी म पाऊँ, भगवान। भुवन बगैँचाका प्रभु माली, कस्तो फुल चढाउँ, सबतिर तिम्रै सौरभ चल्छ, धूप नयाँ कुन ल्याउँ, सब हो तिम्रो के छ र मेरो, प्रभुमा भोग लगाउँ, ज्योतिर्मय एकै ज्योति छ सबतिर, ज्योतिर्मय एकै ज्योति छ सबतिर, आरती के म सजाउँ, भगवान दर्शन कसरी म पाऊँ, भगवान। सबतिर तिम्रै स्नेह छ बग्दै, तीर्थ नयाँ कुन धाउँ, तीर्थहरूका तीर्थ स्वयं छौ, के अभिषेक गराउँ, साधनद्वारा प्रभुमा पुग्ने छैन कतैतिर ठाउँ, अरू केही छैन उपाय प्रभु अब, अरू छैन केही उपाय प्रभु अब, शरण चरणमै पाऊँ, भगवान दर्शन कसरी म पाऊँ, सबतिर तिम्रै बास म देख्छु, सबतिर तिम्रै बास म देख्छु, मन्दिर कसरी ठम्याउँ, भगवान दर्शन कसरी म पाऊँ, भगवान।
राम भज राम भज राम रमैया, राम भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया। अयोध्यामा जन्म लिए राम रमैया, अयोध्यामा जन्म लिए राम रमैया, मथुराको कारागारमा कृष्ण कन्हैया, मथुराको कारागारमा कृष्ण कन्हैया। राम भज राम भज राम रमैया, राम भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया। सरयुमा खेले मेरा राम रमैया, सरयुमा खेले मेरा राम रमैया, यमुनाको किनारामा कृष्ण कन्हैया, यमुनाको किनारामा कृष्ण कन्हैया। राम भज राम भज राम रमैया, राम भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया। मर्यादा पुरुषोत्तम राम रमैया, मर्यादा पुरुषोत्तम राम रमैया, लीला पुरुषोत्तम हुन् कृष्ण कन्हैया, लीला पुरुषोत्तम हुन् कृष्ण कन्हैया। राम भज राम भज राम रमैया, राम भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया। अयोध्याका राजा थिए राम रमैया, अयोध्याका राजा थिए राम रमैया, गोकुलका ग्वाला भए कृष्ण कन्हैया, गोकुलका ग्वाला भए कृष्ण कन्हैया। राम भज राम भज राम रमैया, राम भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया। रावणको अंश हाँस्ने राम रमैया, रावणको अङ्ग नाच्ने राम रमैया, कंसुरको उद्धार गर्ने कृष्ण कन्हैया, कंसुरको उद्धार गर्ने कृष्ण कन्हैया। राम भज राम भज राम रमैया, राम भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया। त्रेतायुगमा वापर दिने राम रमैया, त्रेतायुगमा अवतार दिने राम रमैया, द्वापरको लीला गर्ने कृष्ण कन्हैया, द्वापरको लीला गर्ने कृष्ण कन्हैया। राम भज राम भज राम रमैया, राम भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया।
कृष्ण भज कृष्ण।
श्री राम भगवानको जय, पशुपतिनाथको जय, हिन्दू बुद्धिस्ट फाउन्डेसनको जय, सब भक्तों जनों को जय जय। नमस्ते।
तन मन वचनले प्रभु नाम गाऊँ, तन मन वचनले प्रभु नाम गाऊँ, हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले प्रभु नाम गाऊँ, हरे नाम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले। पसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। पसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ, तन मन वचनले प्रभु नाम गाऊँ, हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, गोविन्द गोपाल जपी खुब रमाऊँ, हरे राम हरे कृष्ण भनी दिन बिताऊँ। तन मन वचनले प्रभु नाम गाऊँ, हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास भगवान तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनाऊ, म जस्तो छु जे छु अरू के भनाऊ, सधैँ कृष्ण केशव भनी दिन बिताऊँ, तन मन वचनले प्रभु नाम गाऊँ, हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले।
मथुरामा जन्म भयो गोकुल जानुभयो, मथुरामा जन्म भयो गोकुल जानुभयो, आफ्ना प्यारा भक्तहरूलाई उद्धार गर्नुभयो, आफ्ना प्यारा भक्तहरूलाई उद्धार गर्नुभयो। कृष्ण काले खै भन्छन् आउनी जानीले, कृष्ण प्रभु खै भन्छन् आउनी जानीले, मन चोरेर लग्यो है दही चोरी खानीले, मन चोरेर लग्यो है दही चोरी खानीले। कदमको रुखमा बसी बंसी बजाउने, कदमको रुखमा चढी बंसी बजाउने, हातमा समाई रास नचाउने, हातमा समाई रास नचाउने। कृष्ण काले खै भन्छन् गोपी ग्वालाले, कृष्ण काले खै भन्छन् गोपी ग्वालाले, मन चोरेर लग्यो है बंसीवालाले, मन चोरेर लग्यो है बंसीवालाले। यमुनाको जङ्गलमा ध्यानु चराउने, यमुनाको जङ्गलमा ध्यानु चराउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा मुकुट शिरमा बंसी कति सुहाउने। कृष्ण प्रभु खै भन्छन् आउनी जानीले, कृष्ण प्रभु खै भन्छन् आउनी जानीले, मन चोरेर लग्यो है बंसीवालाले, मन चोरेर लग्यो है बंसीवालाले।
यति अरू छैन?
यति हो।
हँ? अर्को एउटा जान्छ कि?
लामो लामो छ।
गाइदिनुहोस् न, के हो त्यो?
ए आयो कली धप्प बली चारै दिशा घेरी, आयो कली धप्प बली चारै दिशा घेरी, दिन काट्न गाह्रो भयो सम्झिँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। शान्ति भन्नु कहीँ छैन अरू कसलाई भन्ने, शान्ति भन्नु कहीँ छैन अरू कसलाई भन्ने, हजुरको दर्शन पाए हुने ती प्रभु धन्य। ए चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। बाँचुन्जेली तेरो मेरो आखिरीमा आफ्नो भन्नु के छ, बाँचुन्जेल तेरो मेरो आखिरीमा आफ्नो भन्नु के छ, छाडी जाँदा साथ लाने पाप धर्म रहेछ।
छाडी जाँदा साथ लाने पाप धर्म रहेछ। पाप मोक्षे देऊ, पाप मोक्षे देऊ, कैलाशपति शिवजी आए तिम्रो छेउ। पाप मोक्षे देऊ, पाप मोक्षे देऊ, कैलाशपति शिवजी आए तिम्रो छेउ। जानी जानी गल्ती गरे 84मा परे, जानी जानी गल्ती गरे 84मा परे, नजानेर सुकर्मले स्वर्गे तरिन्छ रे। मेरो परान, मेरो परान, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो परान, मेरो परान, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। जन्मेपछि बाबा आमा सन्तान इष्ट मित्र, जन्मेपछि बाबा आमा सन्तान इष्ट मित्र, छाडी जाँदा एक्लै एक्लै संसार विचित्र, छाडी जाँदा एक्लै एक्लै संसार विचित्र। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो रन भुल। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो रन भुल।
हस् हस्, ल, thank you आजलाई मम्मीको।
सुख शान्ति प्रसन्नता मनमा बसेछ, सुख शान्ति प्रसन्नता मनमा बसेछ, थाहै नपाई आफैसँग माया बसेछ, थाहै नपाई आफैसँग माया बसेछ। हरि ओम, हरि ओम, हरि ओम, हरि ओम। कर्मसँग साजग्दा जोडी मिलाउँदा, कर्मसँग साजग्दा जोडी मिलाउँदा, कर्म पूजा कार्यक्षेत्र मन्दिर बनाउँदा, कर्म पूजा कार्यक्षेत्र मन्दिर बनाउँदा, सुख शान्ति प्रसन्नता मनमा बसेछ, सुख शान्ति प्रसन्नता मनमा बसेछ, थाहै नपाई आफैसँग माया बसेछ, थाहै नपाई आफैसँग माया बसेछ। हरि ओम, हरि ओम, हरि ओम, हरि ओम। गर्न सक्छु गरे हुन्छ साहस जगाएर, गर्न सक्छु गरे हुन्छ साहस जगाएर, दृढ इच्छा शक्तिसँग लक्ष्य समाएर, दृढ इच्छा शक्तिसँग लक्ष्य समाएर, दृढ इच्छा शक्तिसँग लक्ष्य समाएर, सुख शान्ति प्रसन्नता मनमा बसेछ, सुख शान्ति प्रसन्नता मनमा बसेछ, थाहै नपाई आफैसँग माया बसेछ, थाहै नपाई आफैसँग माया बसेछ। हरि ओम, हरि ओम, हरि ओम, हरि ओम। हजुर, यति हो, नमस्ते।
श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। 17औं अध्याय, महाराज परीक्षितद्वारा कलियुगको दमन। श्री सूतले भन्नुभयो, शौनकजी, राजा परीक्षितले त्यहाँ पुगेर एउटा राजभेषधारी शूद्रले हातमा लाठी लिएर गाई र बैलको एक जोडीलाई तिनीहरूको मालिक कोही पनि नभएको जस्तो गरेर पिटिरहनु भएको देख्नुभयो। त्यो कमल तन्तु जस्तो सेतो बैल एक खुट्टाले उभिएर काँपिरहेको थियो र शूद्रको पिटाइले पीडित र भयभीत भएर मूत्र त्याग गरिरहेको थियो। कामधेनु जस्ती ती गाई बारम्बार शूद्रको लात खाएर अत्यन्तै दीनहीन भइराखेकी थिइन्। एक त त्यस्तै दुब्ली पातली, त्यसमाथि पनि आफ्नो बाछो पनि साथमा थिएन। ती पृथ्वी रूपी गाईलाई भोक लागिरहेको थियो र आँखाबाट आँसु बगिरहेको थियो। स्वर्ण जडित रथमा चढेका राजा परीक्षितले धनु चढाएर मेघ जस्तो गम्भीर बानीमा भन्नुभयो, अरे त को होस्? त त बलवान देखिन्छस्, फेरि मेरो राज्यमा यी दुर्बल प्राणीहरूलाई किन पिटिरहेछस्? एउटा नटले जस्तो गरी मैले भेष त राजाकै बनाएको छस्, तर कर्मले त शूद्र जस्तो लाग्दछ। मेरो बाजे अर्जुनको साथमा भगवान श्रीकृष्ण परम नाम सवारी भयो भनेर यस प्रकारले निर्जन स्थानमा निरपराधीहरूलाई सताउने त को होस्? जोसुकै होस्, वास्तवमा त अपराधी होस्। तेरो वध नै मेरो निम्ति उचित दण्ड हो। कलियुगलाई यस प्रकारले झाँटेर उहाँले धर्मसँग सोध्नुभयो, कमलनाल जस्तै तपाईँको सेतो वर्ण छ, तीन खुट्टा हुँदा पनि तपाईँ एक खुट्टाले हिँडडुल गर्नुहुन्छ। यो देखेर मलाई बडो कष्ट हुन्छ। भन्नुहोस्, बैलको रूपमा तपाईँ कुन देवता हुनुहुन्छ कि? अहिले यो भूमण्डल पुरुवंशी राजाहरूको बाहुबलले सुरक्षित छ। यसमा तपाईँ सिवाय अरू कुनै प्राणीको आँखाबाट आँसु बगेको मैले देखिनँ। धेनुपुत्र, अब तपाईँ शोक नगर्नुहोस्। यो शूद्रबाट निर्भय हुनुहोस्। गौमाता, म दुष्टलाई दण्ड दिने राजा हुँ। अब तपाईँ नरुनुहोस्, तपाईँको कल्याण होस्। देवी, जुन राजाको राज्यमा दुष्टहरूको उपद्रवले प्रजा त्रस्त रहन्छ, त्यो मतवाला राजाको कीर्ति, आयु, ऐश्वर्य र परलोक नष्ट हुन्छ। दुखीहरूको दुःखलाई दूर गर्नु नै राजाहरूको परम धर्म हो। यो प्राणीहरूलाई पीडा दिने महादुष्ट हो। म अहिले यसलाई मार्नेछु। सुरभि नन्दन, तपाईँ त चार खुट्टे जीव हुनुहुन्छ, तपाईँका तीन खुट्टा कसले काट्यो? भगवान श्रीकृष्णका अनुयायी राजाहरूको राज्यमा कहिले कोही पनि तपाईँ जस्तो दुखी नहोस्। तपाईँ त अर्काको काम गर्ने परम साधु हुनुहुन्छ। तपाईँले केही अपराध पनि गर्नुभएको छैन। भन्नुहोस्, कुन दुष्टले तपाईँको अङ्गभङ्ग गरेर पाण्डवहरूको कीर्तिमा कलङ्क लगायो? निरपराध प्राणीहरूलाई सताउने त्यो व्यक्ति जोसुकै जहाँसुकै भए पनि त्यसलाई मेरो भय अवश्य हुनेछ। दुष्टहरूको दमन गर्नाले साधुहरूको उपकार हुन्छ। जो उजण्ड व्यक्ति निरपराध प्राणीहरूलाई दुःख दिन्छ, चाहे त्यो देवता नै किन नहोस्, म त्यसको बाजुबन्ध धारण गरेको हातलाई काटिदिनेछु। आफ्नो धर्ममा रहेका मानिसहरूको पालन गर्नु र बिना आपत्तिकाल मर्यादालाई उल्लङ्घन गर्नेहरूलाई शास्त्रानुसार दण्ड दिनु नै राजाहरूको परम धर्म हो। धर्मले भन्नुभयो, राजन, तपाईँ पाण्डवहरूको वंशज हुनुहुन्छ। तपाईँका पुर्खाहरूको गुणले मुग्ध भएर स्वयं भगवान श्रीकृष्णले उनीहरूका सारथी, दूत आदि हुन स्वीकार गर्नुभएको थियो। तपाईँले यस प्रकार दुखीहरूलाई अभय दिनु आफू सुहाउँदो कार्य हो। नरेन्द्र, जीवहरूको क्लेशको कारण कुन मानिस हो भन्ने कुराको पत्तो हामीलाई छैन। शास्त्रहरूमा पनि यस विषयमा विभिन्न मत देखिन्छन्। कुनै प्रकारको द्वैतलाई स्वीकार नगर्नेहरू आफूलाई नै आफ्नो दुःखको कारण बताउँदछन्। कोही प्रारब्धलाई, कोही कर्मलाई कारण बताउँदछन्। कोही मानिस स्वभावलाई, कोही ईश्वरलाई दुःखको कारण मान्दछन्। दुःखको कारण तर्कद्वारा जान्न सकिन्न र वाणीद्वारा बताउन पनि सकिन्न भनी कसै कसैलाई निश्चय छ। राजर्षि, अब यिनीहरूमा कुन चाहिँ मत ठिक हो, तपाईँ आफ्नो बुद्धिले नै विचार गर्नुहोस्। श्री सुतले भन्नुभयो, शौनकजी, धर्मका यी प्रवचन सुनेर सम्राट परीक्षित ज्यादै प्रसन्न हुनुभयो। उहाँको खेद मेटियो। उहाँले शान्त चित्त भएर भन्नुभयो। परीक्षितले भन्नुभयो, धर्मको तत्त्व जान्ने वृषभदेव, तपाईँले धर्मको उपदेश गर्नुभयो। अवश्य नै तपाईँ वृक्षको रूपमा स्वयं धर्म हुनुहुन्छ। अधर्म गर्नेलाई नरकादि प्राप्ति हुन्छ, चुक्ली गर्नेले पनि त्यही पाउँछ। यसैले तपाईँले आफूलाई दुःख दिनेको नाउँ भन्नु भएन अथवा प्राणीहरूको मन वाणीले परमेश्वरको मायाको स्वरूप निरूपण गर्न सकिन्न भन्ने सिद्धान्तहरू निश्चित छन्। धर्मदेव, सत्ययुगमा तपाईँका चार चरण थिए, तप, पवित्रता, दया र सत्य। त्यस बखत अधर्मको अंश गर्व, आसक्ति र मदले तीन चरण नष्ट भइसकेका छन्। अब तपाईँको चौथो चरण केवल सत्य मात्र बचेको छ। त्यसको बलमा तपाईँ बाँचिरहनु भएको छ। यो अधर्म रूप कलियुग असत्यद्वारा त्यसलाई पनि नष्ट गर्न चाहन्छ। यी गौमाता साक्षात् पृथ्वी हुन्। भगवानले यिनको भार उतार्नु भएको थियो र यिनी उहाँको थुप्रो थुप्रो सौन्दर्य छर्ने चरण चिन्हले सर्वत्र उत्सवमयी भएकी थिइन्। अब यिनी त्यसबाट बिछोडिएकी छिन्।
यी साध्वी अभागिनीले जस्तै आँखामा आँसु भरेर अब राजाको स्वाङ गरेर ब्राह्मण द्रोही शूद्रले आफूलाई भोग गर्ला भनी चिन्ता गरिरहेकी छिन्। महारथी परीक्षितले यस प्रकार धर्म र पृथ्वीलाई सान्त्वना दिनुभयो। फेरि उहाँले अधर्मको कारण रूप कलियुगलाई मार्न धारिलो तरवार उठाउनुभयो। कलियुगले आफूलाई मार्न चाहेको देखेर झटपट राजचिन्ह उतारेर भयले व्याकुल भएर उहाँको चरणमा शिर राख्यो। परीक्षित बडो यशस्वी र दीन वत्सल हुनुहुन्थ्यो। कलियुगलाई आफ्नो पाउमा परेको देखेर शरणागतलाई रक्षा गर्ने स्वभावले उहाँको हृदय कृपाले भरिएर आयो। उहाँले कलिरूप शूद्रलाई मार्नु भएन। परीक्षितले हाँस्दै भन्नुभयो, त हात जोडेर मेरो शरणमा आइस। अब अर्जुनको वंशमा उत्पन्न भएका कुनै पनि वीरबाट तँलाई कुनै भय छैन, तर त अधर्मको सहायक होस्। यसकारण तैँले मेरो राज्यमा बिल्कुल रहन पाउँदैनस्। तेरै कारणले राजाहरूको शरीरमा लोभ, झुट, चोरी, लुट, स्वधर्म त्याग, दरिद्रता, कपट, कलह, दम्भ र अरू पापहरूको प्रवेश भइरहेछ। अधर्मको साथी, त यो ब्रह्मवर्तमा एकछिन पनि नबस, कारण यो धर्म र सत्यको निवास स्थान हो। यस क्षेत्रमा यज्ञहरूका विधि विधान जान्ने महात्माहरूले यज्ञद्वारा यज्ञ पुरुष भगवानको आराधना गर्दै रहन्छन्। यो देशमा भगवान श्रीहरि यज्ञ रूपमा निवास गर्नुहुन्छ। यज्ञबाटै उहाँको पूजा हुन्छ र यज्ञ गर्नेहरूलाई उहाँले कल्याण गर्नुहुन्छ। जसरी वायु सर्वत्र व्याप्त छ, उसै प्रकारले सर्वात्मा भगवान पनि समस्त चराचर जीवहरूको भित्र बाहिर एकै प्रकारले राज भएर उनीहरूको कामनालाई पूर्ण गर्नुहुन्छ। श्री सूतले भन्नुभयो, परीक्षितको यो आज्ञा सुनेर कलियुग थरथर काँप्न थाल्यो। हातमा तरवार लिएका परीक्षित उसको टाउकोमाथि सवार भएका यमराज जस्तो देखिनुहुन्थ्यो। उनले बडो विनयले बिन्ती गर्यो। काल बिन्ती गर्दछ, हे राजन, सारा पृथ्वीमा तपाईँको राज्य छ। तपाईँको आज्ञा मुताबिक जहाँसुकै बस्ने विचार गर्दा पनि तपाईँ धनुमा बाण चढाएर खडा भएको म देख्दछु। धर्म शिरोमणि, तपाईँले मलाई त्यो ठाउँ देखाइदिनुहोस् जहाँ म तपाईँको आज्ञा पालन गर्दै स्थिर भएर बस्न सकौँ। श्री सूतले भन्नुभयो, कलियुगको प्रार्थना स्वीकार गरेर राजा परीक्षितले उसलाई चार ठाउँ बस्नका लागि दिनुभयो, जुवा, रक्सी, आइमाई र हिंसा। यी ठाउँहरूमा क्रमशः असत्य, मद, आसक्ति र निर्दयता यी चार प्रकारका अधर्मले वास गर्दछन्। त्यसले अरू ठाउँ पनि थप माग्यो। समर्थ परीक्षितले उसलाई बस्न एउटा अर्को ठाउँ सुवर्ण दिनुभयो। यस प्रकारले कलियुगका पाँच ठाउँ भए झुट, मद, काम, वैर र रजोगुण। परीक्षितले दिएका यिनै ठाउँमा अधर्मको मूल कारण भएको कलि उहाँको आज्ञा पालन गर्दै बस्ने गर्न लाग्यो। यसकारण आत्मकल्याण चाहने मानिसहरूले यी पाँच स्थानहरूको सेवन कहिले गर्नु हुँदैन। धार्मिक राजा, प्रजाका लोकनेता र धर्म उपदेश दिने गुरुले बडो सावधानीपूर्वक यी पाँच ठाउँबाट बच्नु पर्दछ। राजा परीक्षितले यसपछि वृषभ रूप धर्मको तिनै खुट्टा, तपस्या, सोच र दया जोडिदिनुभयो। पृथ्वीलाई पनि आश्वासन दिएर पठाउनुभयो। उनै महाराज परीक्षित यस बखत उहाँका बाजे महाराज युधिष्ठिरले वनमा जाने बेलामा दिनुभएको आफ्नो राज सिंहासनमा विराजमान हुनुहुन्छ। यिनै परम यशस्वी सौभाग्यभाजन चक्रवर्ती सम्राट राजर्षि परीक्षितले यस बखत कौरव कुलकी राज्यलक्ष्मीले शोभायमान भएर हस्तिनापुरमा विराजमान हुनुहुन्छ। अभिमन्यु नन्दन राजा परीक्षित वास्तवमा यस्तै प्रभावशाली हुनुहुन्छ। उहाँको शासनकालमा तपाईँहरू यो दीर्घकालीन यज्ञको निम्ति दीक्षित हुनुभएको छ। इति। ओम नमो भगवते वासुदेवाय।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
आवाहनं न जानामि, न जानामि विसर्जनं।
ल, झलै आएन, त्यही त।
पूजां जानामि, क्षमस्व परमेश्वर। अपराधसहस्राणि क्रियन्ते हरिसं मया, दासोऽहमिति मां मत्वा क्षमस्व परमेश्वर।